नमस्ते। स्वस्थ रहिरहनको लागि खानाको त कुनै विकल्पै छैन। स्वस्थ आहारको विषयमा त हामी कुरा गरिरहन्छौँ। स्वस्थ आहार भन्दा भन्दै, खानेकुरा भन्दा भन्दै पनि हामीलाई सबै कुरा भने जस्तो, सबै कुरा मिले जस्तो हुँदैन। त्यसका चाहिँ त्यसलाई पनि फेरि पन्छाउनको लागि विभिन्न विचारहरू गरिन्छ। विचारहरू भन्नाले कालभोजनको कुरा, समयमा खाना खाने कुरा गरिन्छ होइन। खाना खाँदाखेरि अन्य खानेकुराहरू खाँदाखेरि चाहिँ षड्रसयुक्त भोजनको कुराहरू आउँछन्। त्यसले गर्दाखेरि के हुन्छ, थोरै थोरै गडबड भए पनि तिनी कुराहरूले त्यसलाई चाहिँ के गर्छ, सपोर्ट गर्छ अथवा ठिक राखिरहेको छ। यसै सन्दर्भमा चाहिँ यो बिहान बेलुका खाना खाने बेलामा हामीले चाहिँ भोकलाई विचार गर्ने क्रममा चाहिँ अर्को एउटा विचार गर्नुपर्ने कुरा के छ भने, तपाईँले दिनमा खाना खाएको खानेकुरा यदि पचेन, जस्तो बिहान खाना खानुभएको थियो, तपाईँलाई पचे जस्तो भएको छैन, दिउँसभरि पनि भोक लागेन, बेलुका पनि खासै भोक लागे जस्तो भइरहेको छैन भन्दाखेरि तपाईँले बेलुका खाना खाँदैमा तपाईँलाई केही असर गर्दैन अथवा असर देखाउँदैन। तर तपाईँले एउटा अर्को कुरा चाहिँ के विचार गर्नुपर्छ भने, यदि बिहानको खाना खाने बेलामा चाहिँ तपाईँलाई भोक लागेकै हुनुपर्छ। बिहानको खाना खाँदाखेरि भोक लाग्नुको अर्थ हो कि बिहान तपाईँलाई दिसा पिसाब सफा भएको छ अनि त्यसपछि मलमूत्र विसर्जन पछि चाहिँ तपाईँलाई भोक लाग्छ होइन, भोकको फिल हुन्छ भनेदेखि त्यसपछि चाहिँ तपाईँले खाना खानु पर्यो। यदि राति खाएको खानेकुरा पचेको छैन बिहानमा भन्दाखेरि बिहानको खानेकुरालाई चाहिँ तपाईँले स्किप गर्नै पर्छ अथवा खाना खानु हुँदैन। र तर बिहान दिनभरि काचाकुचु खाएर बेलुका भोक लागेको छैन भने पनि अलिअलि बेलुका खाना खाँदैमा त्यसले चाहिँ त्यस्तो हानिकारक हुने भन्ने हुँदैन। त्यसले गर्दा तर बिहानको खानेकुरा खाँदाखेरि तपाईँले राम्रोसँग राति खाएको खानेकुरा राम्रोसँग जीर्ण भएको नभएको विचार गरेर अथवा राम्रोसँग राति खाएको राम्रोसँग चाहिँ नपचेसम्म चाहिँ तपाईँले बिहानको खानेकुरा चाहिँ खानु हुँदैन भनेर बताइएको छ। र स्वस्थ रहनको लागि यो एकदमै राम्रो एउटा सूत्र पनि हो। र यसै सन्दर्भमा के भनेको चाहिँ अजीर्ण साय मासेतु प्रातराशो हि दुष्यति भनेको चाहिँ तपाईँले चाहिँ बेलुका रात्रिको समयमा सायंकालमा होइन त, रात्रिको चाहिँ भोजन गरेको बेलामा त्यो खानेकुरा चाहिँ बिहान चाहिँ पचे नपचेको विचार गरेर मात्रै तपाईँले खान्छ, नभए त्यसले चाहिँ के गर्छ, बिहान खाइयो भने रातिको खानेकुरा नपचिकन तपाईँले बिहान खानेकुरा खानुभयो भने त्यसले दोष उत्पन्न गर्छ। धन्यवाद।